हाई मैया, कति छिटो छिटो हिँडेको, यसो फर्केर हेर न।
कति राम्रो केटी यार, जिस्क्यौ न यार हामी पनि। यसो यता पनि फर्केर हेर न हो।
हामीसँग जाने हो।
होइन त केटा हो।
हो त।
Excuse me.
I'm Riya.
I'm Suraj.
Good name. I like it. You are very handsome, Mr. Suraj. मेरो मतलब तपाईँ धेरै राम्रो हुनुहुन्छ अनि यस्तो राम्रो मान्छे मसँग किन डराएको?
केटी मान्छेमा पनि यत्तिको साहस देखेर साँच्चै तपाईँ त साहसी हुनुहुँदो रहेछ। तीन तीनजना भुस्तिग्रेलाई एक्लै ठिक पारिदिनु भयो, त्यो देखेर त म पनि तर्सेँ।
धन्यवाद तपाईँको प्रशंसाको लागि। बरु कतै बसेर कुरा गरौँ न, हुन्न?
ओके, यदि तपाईँ चाहनुहुन्छ भने।
जाउँ।
जाउँ। बसौँ न। भन्नुहोस् के लिउँ?
तपाईँको चोइस।
2 कप चिया ल्याइदिनुहोस् न है।
सुरजजी, अरू केही लिनुहुन्छ भने अर्डर गरे हुन्छ। फेरि भोक पनि लाग्यो होला होइन?
भोक त खासै लागेको छैन, बडो हल्का डर चाहिँ लागेको छ। यदि त्यसको लागि पनि कुनै डाइट हुन्छ भने त्यो अर्डर तपाईँको तर्फबाट।
सुरजजी, तपाईँ पनि धेरै मजाक गर्नुहुँदो रहेछ। I like it. बरु तपाईँको फ्यामिलीको बारेमा केही बताउनुहुन्न?
स्योर, म भर्खरै काठमाडौँ आएको हो। मेरो घर चितवनको रामपुरमा हो। घरमा आमा बुवा र बहिनी हुनुहुन्छ।
अनि दाजुभाइ चाहिँ?
हामी दुई दाजुभाइ, म र मेरो दाइ विशाल।
त्यसो भए तपाईँ अहिले दाइसँग बस्नुहुन्छ होइन?
होइन, विगत 10 वर्षदेखि हाम्रो परिवारले दाइलाई भेट्न पाएको छैन। ऊ कहाँ छ, कस्तो अवस्थामा छ, कुनै जानकारी छैन। र म पनि उसैको खोजीको लागि सहर आएको हुँ। यहाँको वातावरण देख्दा त लाग्यो त्यसको कुनै पत्तै लाग्ला जस्तो छैन र फर्कने विचार गर्दैछु। रियाजी, मैले त आफ्नो बारेमा बताएँ, तपाईँ चाहिँ आफ्नो बारेमा बताउनुहुन्न?
ओ सरी, मेरो घर यही बानेश्वरमा हो। घरमा मम्मी, बाबा, दादा अनि हजुरआमा हुनुहुन्छ। बाबा टिचर हुनुहुन्छ, मम्मी शुद्ध गृहिणी अनि दादा नेपाल प्रहरीको इन्सपेक्टर हुनुहुन्छ। बस सुख दुःख चलिरहेछ हाम्रो। बरु सुरजजी चाँडै फर्कनुहुन्छ?
किन?
खै किन भनौँ, भर्खरै लागेको कोपिला पक्रन नपाई झर्ने हो कि? Really Suraj, it is not a joke.
खै रियाजी, यहाँ बसेर पनि कुनै अर्थ लाग्ला जस्तो लागेन। फेरि यहाँको वातावरण पनि झनै खराब रहेछ। हामी जस्तो सोझा सिधालाई बाँच्न धेरै गाह्रो छ। फेरि म त नयाँ मान्छे, यहाँको बारेमा केही थाहा छैन।
तपाईँको कुरा सुनेर साह्रै दुःख लाग्यो मलाई। म तपाईँलाई सहयोग गर्छु। अरू केही दिन बसौँ न, हुन्न?
बस्ने इच्छा त खासै थिएन, तपाईँलाई भेटेपछि जान मन पनि लागेको छैन। यदि तपाईँ भन्नुहुन्छ भने कोसिस गर्छु।
नमस्कार, म इन्सपेक्टर शीतल। यहाँ सरोज शर्माको घर कहाँ होला? के तपाईँहरूमध्ये कसैले चिन्नुहुन्छ उहाँलाई?
किन होला सर? हामी जान्न सक्छौँ?
त्यस्तो कुनै खास कारण थिएन, उहाँसँग केही जानकारी लिउँ भनेर उहाँलाई भेट्न खोजेको।
सरोज शर्मा मै हुँ, त्यसको मैले के जानकारी दिन सक्छु?
थाहा छैन तपाईँहरूलाई त्यत्रो घटना घटेको? विशाल एउटा अपराधी हो, त्यसले 4 जनाको हत्या गरेर फरार छ। त्यही मर्डर केसमा उसको खोजी गरिरहेको। तपाईँलाई केही जानकारी छ भने सहयोग गर्नुहोस्।
शङ्का त लागेको थियो। लफङ्गा, त्यसले मेरो 2 वर्षको भाडा नतिरेर 1 वर्ष अगाडि नै निकालिदिएको थियो।
अहिले तपाईँलाई उसको बारेमा केही जानकारी छ?
1 वर्षदेखि त्यसको अनुहार देखेको छैनौँ। यदि देखेको खण्डमा जानकारी दिनेछौँ।
साला कहाँ जाला, एक दिन एक दिन त कसो फेला नपर्ला।
जय नेपाल साहब।
जय नेपाल सही साहब। अनि त्यो अपराधीको बारेमा केही पत्ता लाग्यो त?
सम्भावित व्यक्तिको बारेमा जानकारी पाएको छु साहब, जसलाई विशालको बारेमा धेरै ज्ञान छ।
को हो त्यो व्यक्ति? के हामी त्यसलाई भेट्न सक्छौँ?
सक्छौँ साहब। उनीहरूको बीचमा गहिरो सम्बन्ध छ भन्ने कुराको जानकारी मैले पाएको छु। यिनी हुन् साहब र उनको नाम हो भूमिका।
यो पनि विशालसम्म पुग्न बलियो स्रोत बन्न सक्छ। तपाईँ जान सक्नुहुन्छ।
ओके साहब।
मलाई माफ गर्नुहोला सुरजजी, मैले जति प्रयास गरे पनि तपाईँको दाइलाई भेटाउनै सकिनँ।
होइन रियाजी, तपाईँले माफी मागिराख्नुपर्ने त्यस्तो केही देख्दिनँ म। माफी त मैले माग्नुपर्छ,
किन र?
किनकि मैले तपाईँको अमूल्य समयलाई बर्बाद पारेर आफ्नो पर्सनली काममा युज गरेँ। मलाई लाग्दैछ मेरो स्वार्थको लागि कसैको जिन्दगी बर्बाद हुँदैछ। म आफैलाई धिक्कारिरहेको छु।
सुरजजी, के कुरा गर्नुभएको यस्तो? मेरो त एउटै चाहना छ जिन्दगीमा, तपाईँको दाइसँग भेट गराइदिन सकौँ। बस तपाईँको खुसीमा नै मेरो जिन्दगी लम्किरहेको छ।
Thank you रियाजी, तपाईँको सहयोगको लागि। तपाईँको अन्तर्हृदयको भावनाले मलाई लाग्छ हामी हाम्रो उद्देश्यमा पुग्न सक्छौँ। खुसी छु म, तपाईँ जस्तै सहयोगी साथी पाएँ। हामीले यस्तै गरी प्रयास गर्दै गयौँ भने अवश्य पनि हाम्रो दाइ विशाललाई भेट्न सकिन्छ।
कोसिस गरौँ, म हरपल तपाईँको साथमै हुनेछु।
Thank you. जाउँ।
को हो? के गरेको? हात हटाउ। प्रभा, तिमी होइन? यो के देख्दैछु म आज? घाम पश्चिमबाट उदायो कि कसो?
होइन भूमिका, घाम त पूर्वबाट नै उदाएको हो। मैले तिमीलाई कति भेट्न चाहेकी थिएँ, बल्ल आज जुर्यो।
उभिएर के कुरा गर्नु, बसेर कुरा गरौँ न जाउँ। त्यति बिजी त छैन होला।
भूमिका, अनि अरू साथीहरूसँग त भेट भइरहेकै होला नि?
कलेज छुटेदेखि फर्स्ट टाइम तिमीलाई नै भेट्दैछु।
अँ साँच्ची, तिमीले त प्रोजेक्टमा जबको लागि प्रोसेस चालेकी थियौ नि। कुन प्रोजेक्टमा काम गर्दैछौ अहिले?
घरकै प्रोजेक्टमा।
ओहो, यत्रो प्रगति! अनि कस्ता कस्ता काम हुन्छन् तिम्रो प्रोजेक्टमा, भन न।
यस्तै खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने, यस्तै काम हुन्छ। तर मलाई लाग्छ मेरो लागि यो पनि ठुलो प्रोजेक्ट भइसक्यो।
I am sorry भूमिका, मैले त सोचेँ कलेज पढ्दै जबको तयारी गरिरहेकी थियौ, फेरि शिक्षित मान्छे राम्रो जब गरेकी हौली भनेर सोधेकी मात्र हुँ।
हो प्रभा, जबको तयारी त गरेको हुँ, तर भनेको जस्तो कहाँ हुँदो रहेछ र।
कस्तो लाग्यो त हाम्रो अफिसको यो पहिलो अनुभव?
अरू त सब ठिकै लागिरहेछ सर, तर हाम्रो यो यत्रो अफिसमा एकजना पनि लेडिज स्टाफ नभएर अलि बोर लागिरहेछ। यसो एक दुईजना लेडिज स्टाफहरू भइदिएको भए अझै राम्रो हुन्थ्यो कि।
यदि तपाईँ यही कुरामा निराश भएको हो भने तपाईँको इच्छा पनि चाँडै पुरा हुनेछ।
May I come sir?
Yes, come in. तपाईँकै प्रतीक्षामा थिएँ हामीहरू।
नमस्ते सर, म भूमिका। अस्ति सर्टिफिकेट लिएर आउनु भन्नुभएको थियो, त्यसैले।
भूमिकाजी, तपाईँको जागिर ओके भइसकेको छ र तपाईँ आजदेखि ड्युटी जोइन गर्न सक्नुहुन्छ।
तपाईँ जस्तै सुन्दरीको खोजीमा यो अफिस वर्षौँदेखि तडपिरहेको थियो, जुन आज पुरा भएको छ तपाईँको आगमनले।
मैले त केही बुझिनँ नि सर।
अस्ति इन्टरभ्यू दिन आउनेहरूमध्ये सबैभन्दा सुन्दरी तपाईँ नै देखिनुहुन्थ्यो, त्यसैले यो जागिर तपाईँले नै पाउनुभएको छ।
म आफ्नो सुन्दरता बोकेर जागिर खान आएकी होइन, म त आफ्नो योग्यता लिएर आएकी हुँ।
माफ गर्नुहोस् होला भूमिकाजी, अफिसमा काम गर्नको लागि योग्यता मात्र भएर हुँदैन, पर्सनालिटीको पनि आवश्यक।
यी दुवै कुरामा भरिपूर्ण भएर तपाईँले यस कम्पनीमा एकाउन्ट पोस्टको जागिर पाउनुभएको छ।
Thank you sir.
धन्यवाद भनिराख्नु पर्दैन, तपाईँलाई भन्दा त हामीलाई नै खुसी लागिरहेको छ।
हेलो सर, नमस्कार। आउनुभएको छ सर? भरे सर? भरे नै हुन्छ सर। हस् सर, हस्। अहिले आएको फोन यही अफिसको बोसको थियो। उहाँले तपाईँको बारेमा सोध्नु भएको थियो र भरे बेलुका डिनरको लागि तपाईँलाई रमझम रेस्टुरेन्टमा बोलाउनु भएको छ।
कुरा सिधै छ नि भूमिकाजी, केही पाउनको लागि केही गुमाउनु पर्छ नि।
जन्मिनु नै छ त केटी भएर जन्मिनु, जागिर पनि भन्ने बित्तिकै पाइने, अफिसको बोसहरूसँग रिल्याक्स पनि गर्न पाइने।
वाह,
केटी भएर जन्मिनु त मोजै हो।
के सोच्नुहुन्छ तपाईँहरू नारीलाई? जागिरको निम्ति एउटा रखेल बन्ने साधन? मलाई आफ्नो अस्तित्व बेचेर जागिर खानु छैन। तपाईँहरूको जागिर तपाईँ नै खानुहोस्। भनिदिनुहोस् तपाईँको बोसलाई। यसरी मेरो योग्यता र क्षमताको कुरै नगरी मेरो सुन्दरताको प्रशंसा गर्दै मेरो शरीरसँग खेलवाड गर्ने कुरा गर्यो, जसले गर्दा आज मलाई यो दुनियाँसँग घृणा लाग्यो। जहाँ गए नि घुस, सोच, नातावाद अनि बाध्यताको फाइदा उठाएर नारीमाथि शोषण, जसले गर्दा आज म जबदेखि टाढा भएँ र आफ्नै घरमा दुःख सुख गरेर बसेकी छु।
नरौ भूमिका, तिम्रो कुरा सुनेर त मेरो मनै छैन। के गर्नु, यहाँको परिपाटी नै यस्तै छ। तर यसरी रोएर आफू कमजोर बन्नु हुँदैन। यसरी कमजोर भएर चुपचाप लागि बस्यो भने अझै हुन्छ नारीमाथि शोषण र अत्याचार।
प्रभा, मेरो आँखाबाट बगेको आँसुले कुनै कमजोर पारेको छैन मलाई, बरु यो समाजसँग प्रश्न सोधेको छ, के यहाँ योग्यताको कुनै कदर हुँदैन? के नारीले जागिर खान पाउनु उसको जन्मसिद्ध अधिकार होइन? मेरो जस्तै व्यथा बोकेर कयौँ युवा युवतीहरू सडकमा बेरोजगार भएका छन्, आफ्नो आत्मरक्षाको लागि भौतारिँदै छटपटिँदै हिँडिरहेका छन्। आखिर किन प्रभा, किन?
हो भूमिका, तिमीले ठिकै भन्यौ, यस्ता अपराधीको अन्त्य गर्नै पर्छ। साँच्ची, एकछिन। भूमिका, यी फोटोहरू हेर त, के तिमी यिनीहरूलाई चिन्छौ?
ए हो प्रभा, त्यो अपराधी जसले मेरो इज्जतमाथि खेलवाड गर्न खोज्दै थियो। विशाल, प्रभा, तिमीले यो फोटो कसरी पायौ?
चिन्छौ होइन तिमीले उसलाई?
हो प्रभा, म उसलाई राम्रोसँग चिन्छु।